हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको माझमा मेरो फर्स्ट भ्लग लिएर आएको छु। मैले चाहिँ आज तपाईहरुलाई धरहराको एरिया अनि बसन्तपुर एरिया, न्यू रोड एरियाबाट चाहिँ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धरहरा तपाईहरुले देख्न सक्नुहुन्छ कसरी धरहरामा जाने, यो धरहराको लाइन कति लामो हुन्छ, के हुन्छ, सबै कुराहरू म तपाईहरुलाई भिडियोमा बताउने छु। अनि त्यसपछि आज धरहराको अगाडि अनि यहाँको न्यू रोडको बाटोहरूमा भिडभाड, बसन्तपुरको एरियाको भिडभाड, अनि त्यसै गरी आज नेवार समुदायको चाहिँ नयाँ वर्ष न्हूदँया भिन्तुनाको कार्यक्रम। त्यसै गरी हाम्रो राजेन्द्र दाईसँग पनि तपाईँहरूलाई भेट गराउनेछु, राजेन्द्र खड्गी। अनि त्यसै गरी बसन्तपुर एरियाको चाहिँ नयाँ वर्षको उमङ्ग अनि नेवारी खाना खाजाहरू, अनि त्यसै गरी नेवारी चाहिँ त्यहाँ चाहिँ व्यापारहरू, अनि त्यसै गरी गीतहरूमा रमाइलो डान्स कुराहरू म तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि फेरि बालेन सिटीमा चाहिँ फुटपाथहरू पनि म कस्तो छ, बालेन सिटीमा कस्तो अवस्था छ अहिले, कति चेन्ज भएको छ न्यू रोड एरियामा, त्यो कुराहरू पनि म तपाईँहरूलाई देखाउने छु। अनि त्यसै गरी हामी फेरि घुम्दै घुम्दै बसन्तपुर एरिया हुँदै तपाईँहरूलाई म चाहिँ इन्द्रचोक, अनि त्यसै गरी न्यू रोडको फुटपाथ, अनि त्यसै गरी नेपाली थान्काहरू, ह्यान्डिक्राफ्टहरू कसरी बनेको छ, कति राम्रो राम्रो ह्यान्डिक्राफ्टहरू, त्यो कुराहरू पनि देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरूलाई मिठो मोमो पाउने ठाउँ पनि म लाँदैछु है, मिठो मोमो हेर्नुहोला। अनि त्यो ठाउँ पनि म तपाईँहरूलाई पछि बताउने छु। अहिलेलाई चाहिँ हामी लाग्नेछौँ भिडियोतर्फ। सुरु गरौँ है त, अब हाम्रो भिडियो अगाडि बढाउँ।
डेढ हाल्नु त्यसमा।
हेलो साथीहरू, स्वागत छ फेरि पनि एकपटक तपाईँहरूलाई मेरो च्यानलमा। अनि अहिले चाहिँ यो बसन्तपुर जानुभन्दा अगाडि हामी यहाँ चाहिँ उत्रेका छौँ यो धरहराको अगाडि। अब धरहराको अगाडि चाहिँ कतिको भिडहरू छ तपाईँहरू देख्न सक्नुहुन्छ। शनिबारको दिन भएर पनि होला। अनि त्यहाँ माथि त्रिवीको चाहिँ यो सर्टिफिकेटको प्रोग्राम रङ्गशालामा थियो। ग्रेजुएट हुनेहरूको चाहिँ कार्यक्रम भएको कारणले, अनि त्यसपछि नेवारी समुदायको नयाँ वर्षको कार्यक्रम लगायत यी सब कुराहरू कारणले चाहिँ आज एकदमै भिड देख्न पाइराखेको छ यो बाटोहरूमा। यहाँ चाहिँ अब धरहरामा तपाईँहरूले छिर्ने ठाउँ हो, पार्किङ गर्ने ठाउँ। यो चाहिँ खास बाइकहरू लिएर आउनुभयो भने तपाईँहरूले यहाँ बाइक लिएर चाहिँ पार्किङ गर्न सक्नुहुन्छ। टोकन लिएर भित्र जाने, अनि बाइक लिएर आएपछि टोकन दिने, बाटो लाग्ने, पैसा चाहिँ तिर्नु पर्दैन। Free parking in Dharahara. धरहरामा तपाईँहरूले फ्री पार्किङ गर्न पाउनुहुन्छ। अनि त्यसपछि धरहरापछि हामी फेरि धरहरा हेर्दै अगाडि बढ्दैछौँ। यो चाहिँ धरहरामा टिकट काटेर चाहिँ भित्र गएपछि अनि तपाईँहरूले यति लामो लाइन चाहिँ बस्नुपर्छ है धरहराभित्र छिर्नलाई। त्यति सजिलो त कहाँ छ र धरहराभित्र छिर्न। त्यहाँबाट फेरि हिँड्दै हिँड्दै माथि चढ्नु पर्यो। माथि गएर बल्ल भ्युज हेरेपछि चाहिँ बल्ल त्यो थकाइ, त्यो मेहनत, अनि धरहरामा जाँदाखेरि चाहिँ भएको चाहिँ कति समस्या हुन्छ त्यो चाहिँ बिर्सिन्छ। तर यति लामो लाइन हेर्नुहोस्, कति लामो लाइन छ त, ल हेर्नुहोस् यहाँ। यहाँभित्र छिर्नलाई चाहिँ यहाँदेखि चाहिँ यति लामो लाइन बसेर बिस्तारो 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 लाइन सर्दै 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 धरहरामा चढ्दै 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 अनि ट्याक्क हामी माथि पुगेपछि यसरी हेर्न पाइन्छ। अनि धरहरापछि हामी अगाडि बढ्यौँ। अब बसन्तपुरतर्फ लाग्दैछौँ। राम्रो भ्युज देखेर मैले तपाईँहरूलाई देखाइदिएको। घरको भित्तामा चाहिँ कति राम्रो त्यो बिरुवाहरू चाहिँ माथि चढेको। अनि त्यसपछि राजेन्द्र दाईसँग भेटाउँदैछौँ है। राजेन्द्र दाई, हाम्रो राजेन्द्र खड्गी ब्रदर।
राजेन्द्र दाई, राजेन्द्र दाई, हेलो दाई।
अनि त्यसपछि फेरि हामी अगाडि बढ्दैछौँ। अब यहाँ चाहिँ न्यू रोडको शालिग चोकमा हामी आइपुगेका छौँ। यहाँबाट शालिग चोकबाट भित्र छिर्ने क्रममा नयाँ वर्ष न्हूदँया भिन्तुनाको समयमा चाहिँ भएको कारणले यहाँनिर एकदमै भिडभाडहरू हामी देख्न सक्छौँ। भित्र गएपछि एकदम भिडभाड।
अब जाँदैछौँ अगाडि। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्टलहरू पनि छ। यहाँ राम्रो राम्रो ह्यान्डिक्राफ्टहरू, ह्यान्डमेड सामानहरू चाहिँ यहाँनिर तपाईँहरूले पाउनुहुन्छ।
ताली बजाइदिनु, ताली, उहाँलाई प्रोत्साहन स्वरूप ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद छ बहिनीहरूलाई राम्रो प्रस्तुतिको लागि। अब तपाईँहरू सामु एउटा कला प्रस्तुत गर्न गइरहेको छु, क्याकुसिन करातेको चाहिँ डेमो। विशाल बलको नेतृत्वमा अहिले तपाईँहरू सामु क्याकुसिन कराते।
यो प्रोग्राम हेरेपछि अब अगाडि हामी हेर्छौँ, यहाँनिर चाहिँ नेवारी खाजाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। नेवारी खाजाहरूको स्टल पनि लागिरहेको छ। अब चाहिँ हामी सुन्दर बसन्तपुर डबली हुँदै हामी अगाडि बढ्दैछौँ। एकदमै सुन्दर, एकदम क्लियर देखिएको छ अहिले चाहिँ बसन्तपुर, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। बालेन सिटीमा बस्ने ठाउँहरू पनि एकदमै व्यवस्थित तपाईँहरू देख्न सक्नुहुन्छ। बसन्तपुर डबली यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब बसन्तपुरबाट हामी यता अगाडि बढ्दैछौँ। ह्यान्डिक्राफ्टहरू हामी हेर्नेछौँ। यति राम्रो राम्रो ह्यान्डिक्राफ्टहरू, ह्यान्डमेड सामानहरू चाहिँ यहाँनिर बनेको छ। ल हेर्नुहोस्, तपाईँहरू चाहिँ यति राम्रो राम्रो ह्यान्डिक्राफ्टहरू घरमा लगेर सजाएर राख्न सक्नुहुन्छ। यति राम्रो राम्रो छ। यो खास चाहिँ टुरिस्टहरूलाई, फरेनरहरूलाई टार्गेट गरेर चाहिँ बनाएको हो, तर हामीले नेपालीले पनि किन्न पाइन्छ। ल हेर्नुहोस् कति राम्रो राम्रो बनेको छ सब। Nice house, nice tree. ल यहाँ त रुखमाथि नै मजाले बसेको। अनि त्यसपछि फेरि हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् कति मजाले घुम्नको लागि, रमाइलो गर्नको लागि, साथीहरू भेटघाट गर्न, यो ठाउँ अवलोकन गर्नको लागि विदेशी नेपाली सबलाई चाहिँ एकदम रमाइलो ठाउँ चाहिँ यो भइरहेको छ अहिले। किनकि यहाँ चाहिँ यो चाहिँ अब बालेन सिटीमा अहिले फुटपाथ छैन, डिस्टर्बेन्स छैन, केही छैन। हेर्नुहोस् ल यहाँनिर चाहिँ बच्चाहरूलाई आमाले चाहिँ बसेर खुवाइरहनु भएको छ। त्यहाँनिर चेयर पनि राखिएको छ, पहिला त्यो चेयर राखिएको थिएन। यो बालेनको कमाल हो है, बालेनको। ल हेर्नुहोस् यो ठाउँमा हामी पहिला हिँड्न सक्दैन थियौँ, कोही कपडा बेचिरहेको हुन्थ्यो, कोही फलफुल बेचिरहेको हुन्थ्यो, साइकलमा कोही के हुन्थ्यो, एकदमै अप्ठ्यारो हुन्थ्यो यो बाटोमा हिँड्नलाई। अब यो रोड सानो, फुटपाथ ठुलो, पहिलाको पार्किङ हटाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिला पार्किङ गरेर चाहिँ रोडलाई सानो गराइएको थियो, अहिले फुटपाथ ठुलो बनाएर रोड सानो गराइएको छ। तर यति राम्रो देखिएको छ। पहिलाको न्यु रोड, पहिलाको इन्द्रचोक र अहिलेको इन्द्रचोकमा कति फरक छ तपाईँहरू हेर्न सक्नुहुन्छ। ल यसपछि फेरि हामी यता अगाडि बढ्दैछौँ। इन्द्रचोकबाट अगाडि लागेर हामी अब खाजा खानको लागि जाँदैछौँ अगाडि। ल हेर्नुहोस् बालेन सिटीमा यो मन्दिरको छेउमा त पुरै व्यापार हुन्थ्यो पहिला, कपडा कपडा हुन्थ्यो, अनेक सामानहरू, जुत्ताहरू, चप्पलहरू, कपडाहरू, धेरै सामानहरू चाहिँ यो बाटोको छेउमा, यो मन्दिरको छेउमा। ल हेर्नुहोस् यो गमला राखेर फुल लगाएको ठाउँमा चाहिँ पहिला चाहिँ पुरै व्यापार हुन्थ्यो। अनि यहाँनिरबाट चाहिँ हिँड्नलाई एकदमै गाह्रो हुन्थ्यो, जताततै अस्तव्यस्त पार्किङ।
यी समस्याहरू चाहिँ पहिला एकदमै हुन्थ्यो। ल हेर्नुहोस्, यो बाटोमा अहिले चाहिँ यति मजाले हिँड्न यहाँनिर पाइएको छ। भेहिकलहरू एकदम कम छ। पहिला चाहिँ भेहिकल त्यत्तिकै, मान्छे त्यत्तिकै, अनि त्यसपछि व्यापारी बाटोमा त्यत्तिकै, पसलभन्दा बाहिर बाहिर सामान राखेर व्यापार गर्ने त्यस्ता कुराहरू चाहिँ एकदम धेरै थियो। यो चाहिँ बालेन सिटी कति राम्रो देखिएको छ। अब यसपछि चाहिँ हामी पुग्यौँ मोमो हाउस। एकदमै मिठो मोमो हो है यो चाहिँ महाबौद्धको। हाम्रो सम्धीले मोमो सर्भ गर्दै हुनुहुन्छ। महाबौद्धको मिठो मोमो, पिरो मोमो है, नाम चाहिँ पिरो मोमो हो फेरि, तर एकदम टेस्टी, एकदम मिठो। तपाईँहरूले देख्न सक्नुहुन्छ मिठो मोमो, पिरो मोमो हामी खान गइरहेको छौँ। यो चाहिँ कहाँनिर छ भनेर सोध्नुहुन्छ भने तपाईँलाई नेक्स्ट भिडियोमा म लिएर आउँछु होला है त साथीहरू। तपाईँहरूले कमेन्ट गर्नुभयो भने म पक्कै नेक्स्ट भिडियो लिएर आउँछु। मोमोको बारेमा पनि म तपाईँहरूलाई बताउँछु। तर एकदमै टेस्टी, मलाई चाहिँ एकदमै मनपर्ने मोमो है यो। योभन्दा बढी मनपर्ने मोमो मलाई अरू कहीँ पनि छैन। अनि त्यसपछि खाजा खाएर हामी निस्क्यौँ फेरि न्यु रोडको बाटो रिटर्न। अब हेर्नुहोस्, पहिला यहाँ बार थिएन, फुटपाथ पनि राम्रो थिएन। अनि यो फुटपाथमा यति सानो फुटपाथ थियो, यहाँ पनि के हुन्थ्यो त व्यापार हुन्थ्यो। अनि पसलबाट पनि फेरि सामान निकालेर रोडमा यो फुटपाथसम्म राखेको हुन्थ्यो। अनि मान्छेलाई हिँड्न एकदम गाह्रो हुन्थ्यो। अब अहिले हेर्नुहोस्, यति मजाले फ्री भएर यहाँनिरबाट हिँड्न पाइएको छ। अनि पार्किङ पनि पहिला जहाँ त्यहीँ हुन्थ्यो, अहिले पार्किङ पनि त्यस्तो जहाँ त्यहीँ छैन। यो हो बालेन सिटीको चाहिँ चेन्ज पहिलाको र अहिलेमा। अब बालेनले के गर्यो भन्नुहुन्छ, बालेनले अब एकदमै ठुलै काम गर्नु त ठुलै ठाउँमा पुऱ्याउनु पर्यो, तर जति बालेनले गर्न सक्छ, बालेनको ठाउँबाट जति बालेनले चाहिँ गर्न सक्नुहुन्छ त्यो चाहिँ उहाँले गर्नुभएको चाहिँ मैले चाहिँ देखेको छु। अब तपाईँहरूको विचारमा कस्तो छ त्यो तपाईँहरूले भिडियोमा देख्नु भएको छ, कमेन्ट। ओके साथीहरू, सल्लाह सुझाव अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। किप सपोर्ट अनि च्यानललाई बिल्कुल सब्सक्राइब गर्नु होला है त। Okay, bye bye, see you in next video.